नमस्कार, एसटीएच न्युजमा स्वागत छ। म बिना शाही। समाचार सुरु गरौँ आजका प्रमुख प्रसङ्गबाट। धनगढीमा हिरासतमै अभियुक्तको मृत्यु प्रकरणमा प्रहरीको शंकास्पद भूमिका। शरीरमा निर्लाम देखिएकाले कुटपिटबाटै मृत्यु भएको आफन्तको दावी। आम सञ्चार माध्यम र पत्रकारमाथि आक्रमण तथा दुर्व्यवहारका श्रृङ्खलाबद्ध घटना बढ्दै, अपराधीलाई पक्राउ गर्न प्रहरी उदासीन, सम्पूर्ण पत्रकार आन्दोलित। सुदूरपश्चिममा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 700 बढी। हालसम्म 5,500 जना कोरोना संक्रमण मुक्त भएर अस्पतालबाट डिस्चार्ज। लामो समयदेखि बन्द हुँदा सुदूरपश्चिमको पर्यटन क्षेत्रमा करोडौं घाटा। सङ्कटमा परेको व्यवसायीलाई जोगाउन सरकारले सहयोग गर्नुपर्ने व्यवसायीको माग। अब समाचार विस्तारमा। सुदूरपश्चिममा थप 24 प्रहरीमा कोरोना संक्रमण पुष्टि भएको छ। आइतबार सेती अस्पतालको कोरोना परीक्षण प्रयोगशालामा भएको परीक्षणमा संक्रमण पुष्टि भएका 73 मध्ये 24 जना प्रहरी रहेको प्रदेश प्रहरी कार्यालय धनगढीका प्रवक्ता मुकेश कुमार सिंहले बताए। उनका अनुसार संक्रमण पुष्टि भएका सबै नेपाल प्रहरी सशस्त्र गण धनगढीमा कार्यरत हुन्। यो सँगै सुदूरपश्चिममा कोरोना संक्रमण पुष्टि हुने प्रहरीको संख्या 107 पुगेको प्रवक्ता सिंहले बताए। धनगढीमा केही दिन अघि प्रहरी हिरासतमै मृत्यु भएका युवकको घटना प्रकरण शंकास्पद देखिएको छ। प्रहरीले घटनालाई आत्महत्या भने पनि मृतकका आफन्तले यो कुरा मान्न तयार छैनन्। घटनास्थल, घटना प्रकृति, प्रहरीको भूमिका र युवकको शरीरमा देखिएको चोटपटकले घटनालाई शंकास्पद बनाएको हो। चोरीको आरोपमा धनगढीको वडा नम्बर 1बाट भदौ 22 गते पक्राउ परेका रोशन विक त्यसको 4 दिनपछि प्रहरी हिरासतमै मृत फेला परे। उनको हिरासतकै नजिकको शौचालयमा आत्महत्या गरेको प्रहरीले दावी गरेको छ। प्रहरीको 24 घण्टा निगरानीमा रहने थुनुवा कक्ष नजिकै भएको युवकको मृत्यु शंकास्पद देखिएको छ। युवकका परिवार तथा आफन्तले उनको हिरासतमै हत्या गरेको आरोप लगाएका छन्।
हामीले के अनुमान गरेका छौँ भने हामीले पहिला लास देखेनौँ, जब पोस्टमार्टमको लागि निकाल्यो लास्टमा लास देखायो होइन, अनि घाउहरू देख्यौँ, उसको आँखामा चोट लागेको छ, उसको भित्री अङ्गहरू जम्मै चोट लागेको छ, नाकबाट खुन आएको छ, यता यता कोतारेको छ, अनि त्यसैले हत्या गरेकै रहेछ भन्ने कुरा थाहा भयो। अनि भित्र षड्यन्त्रहरू पनि धेरै खेलेको रहेछ भन्ने पनि थाहा भयो हामीलाई।
मुख र नाकबाट रगत पनि आएको अवस्थामा अस्पतालमा आफन्तले शव देखेका थिए। उनीहरूले त्यसको तस्बिर समेत सुरक्षित राखेका छन्। रोशनका बुवा टेकबहादुर विकले प्रहरीको कुटाइबाटै छोराको मृत्यु भएको दावी गरे। प्रहरीले आत्महत्या भनेर घटना ढाकछोप गर्न खोज्दैछ। शुक्रबार वास्तविकता बाहिर ल्याउन माग राख्दै उनीहरूले जिल्ला प्रहरी कार्यालय घेराउ गरे।
नेपाल प्रहरी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नेपाल प्रशासन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
सुदूरपश्चिम प्रदेश प्रहरीले सशस्त्र प्रहरी गणका एसपी राजीव बस्नेतको नेतृत्वमा छानबिन समिति गठन गरेपछि आफन्तले रोशनको शव बुझेर दाह संस्कार गरेका छन्। जिल्ला प्रहरी कार्यालयको हिरासतमै अन्तिम क्षण गुजारेका विकले सर्ट खोली घाँटीमा बेरेर शौचालयमा आत्महत्या गरेको प्रहरीको दावी छ। प्रहरी प्रवक्ता डीएसपी प्रतीक विष्टले विकको आत्महत्या गरेको बताए। कैलालीमा हालै प्रहरी हिरासतमै अभियुक्तको ज्यान गएको यो दोस्रो घटना हो। गत साउन 28 गते कैलालीको फुलबारी स्थित सीता प्रहरी चौकी बहुलियाले हिरासतमा लिएको 45 वर्षीय अमर बहादुर चन्द पनि घाँटी रेटिएको अवस्थामा फेला परेका थिए। छानबिन समितिले भने ब्लेडले घाँटी रेटिएको प्रतिवेदन तयार पारेको छ। एसपी राजीव बस्नेतको नेतृत्वमा गठित छानबिन समितिले सो प्रतिवेदन तयार पारेको हो। विकको हिरासतमा मृत्यु प्रकरणमा पनि छानबिन समितिले उनीसँगै रहेका 14 कैदीहरूको भनाइलाई अन्तिम आधार दिँदै आत्महत्या गरेको प्रतिवेदन तयार पार्ने आशंका आफन्तले गरेका छन्। उनीहरूले घटनाको निष्पक्ष छानबिन गर्न माग गर्दै दिनहुँ धनगढीमा प्रदर्शन गरिरहेका छन्। प्रहरी हिरासतमै अभियुक्त मृत फेला परेपछि राष्ट्रिय मानव अधिकार आयोगको टोलीले शनिबार प्रहरी कार्यालयको अनुगमन गरेको छ। आयोगका सुदूरपश्चिम प्रदेश संयोजक झङ्कर रावले घटनाको विस्तृत अध्ययन गरिने बताए। हिरासतमै अभियुक्तको मृत्यु प्रकरणलाई प्रहरीले गम्भीरतापूर्वक छानबिन गर्नुपर्छ। यस्तो छानबिन प्रहरीबाटै गर्दा त्यसप्रति जनता विश्वस्त हुने आधार हुँदैन। त्यसैले घटनाको न्यायिक छानबिन गरी दोषी वा मजोरी पत्ता लगाउने काममा प्रशासन सक्रिय हुनुपर्छ। कैलालीका 69 सहित सुदूरपश्चिममा आइतबार थप 76 जनामा कोरोना पुष्टि भएको छ। सेती प्रादेशिक अस्पताल प्रयोगशाला, डडेलधुरा अस्पताल र डोटी अस्पताल प्रयोगशालामा गरेको परीक्षणमा 76 जनामा कोरोना पुष्टि भएको हो। सेती प्रादेशिक अस्पतालको प्रयोगशालामा पछिल्लो 24 घण्टामा 245 जनाको कोरोना परीक्षण भएकोमा 73 जनामा संक्रमण पुष्टि भएको छ। कैलालीका 69 जनामा संक्रमण पुष्टि भएको सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले बताए। उनका अनुसार कैलालीको धनगढी उपमहानगरपालिकाका मात्रै 69 जनामा संक्रमण पुष्टि भएको छ। कैलालीको धनगढी उपमहानगरपालिका भित्रका तर ठेगाना नखुलेका 31 जना, वडा नम्बर 1 का 18 जना, वडा नम्बर 2, 3 र 8 का 4-4 जना, वडा नम्बर 4 का 3 जना र वडा नम्बर 5, 7 र 12 का 1-1 जना गरी 69 जनामा कोरोना संक्रमण भेटिएको हो। कञ्चनपुरको भीमदत्त नगरपालिकाका 2 का 2 जना, कञ्चनपुरकै बेलौरी नगरपालिका 2 का 1 जना, कैलालीको गोदावरी नगरपालिका 5 का 1 जना र डडेलधुराको परशुराम नगरपालिकाका 1 जनामा कोरोना संक्रमण भेटिएको सूचना अधिकारी श्रेष्ठले बताए। यस्तै डोटी जिल्ला अस्पतालको प्रयोगशालामा भएको परीक्षणमा 2 जनामा संक्रमण पुष्टि भएको छ। 83 जनाको कोरोना परीक्षण भएकोमा 2 जनामा संक्रमण पुष्टि भएको अस्पतालले जनाएको छ। अस्पतालका प्रयोगशाला इन्चार्ज सौरभ श्रेष्ठले अछामको मंगलसेन नगरपालिकाका 2 पुरुषमा कोरोना संक्रमण देखिएको बताए। डडेलधुरा अस्पतालको प्रयोगशालामा भएको परीक्षणमा थप 1 जनामा कोरोना पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 196 जनाको कोरोना परीक्षण भएकोमा थप 1 जनामा संक्रमण पुष्टि भएको हो। अस्पतालका प्रयोगशाला इन्चार्ज ईश्वरी प्रसाद भूषालले दिएको जानकारी अनुसार संक्रमित डडेलधुराको अमरगढी नगरपालिकाका हुन्। वडा नम्बर 5 का 1 जनालाई संक्रमण पुष्टि भएको हो। यो सँगै सुदूरपश्चिममा संक्रमितको संख्या 6510 पुगेको छ। दिनेश सञ्चार गृहका पत्रकारमाथि आक्रमण गर्नेलाई कारबाहीको माग गर्दै नेपाल पत्रकार महासंघ कैलालीले प्रदर्शन गरेको छ। पीडित पक्षले कुटपिट गर्नेलाई कारबाहीको माग गर्दै किटानी जाहेरी दिएको 2 दिनसम्म प्रहरीले कसैलाई पक्राउ नगरेको भन्दै पत्रकारहरू आन्दोलनमा उत्रिएका हुन्।
शुक्रबार दिनेश सञ्चार गृहको कार्यालयमा पुगेका 15-20 जनाको समूहले गृहका सहसम्पादक जनक विष्टलाई कुटपिट गरेका थिए। समाचारको विषयलाई लिएर उनीहरूले व्यवस्थापक अमिता कुँवर र प्राविधिक कल्पना सिंहलाई पनि हातपात तथा दुर्व्यवहार गरेका थिए। पछिल्लो समय पत्रकारमाथि दैनिक जसो आक्रमणका प्रयास भइरहेका छन्। यस्तो कार्य निन्दनीय भएको बताउँदै नेपाल पत्रकार महासंघ सुदूरपश्चिमका अध्यक्ष अर्जुन शाहले डराएर थर्काएर पत्रकारको कलमले सत्य तथ्य लेख्न कहिल्यै पछाडि नपर्ने बताए।
पत्रकार साथीहरूलाई लचार पचार गर्दै मुक्का हान्दै त्यो तहको घटना जुन रूपमा भएको छ, त्यो घटना भएपछि 3 दिनसम्म हामीले हेऱ्यौँ, आग्रह गऱ्यौँ कि ती संलग्न व्यक्तिहरूलाई पक्राउ गर्नुहोस् र कानुनी दायरामा ल्याउनुहोस् भनेर हामीले जोरदार रूपमा एकदम रेस्पेक्टफुल्ली सम्बन्धित निकायलाई, सम्बन्धित अधिकारीहरूलाई हामीले आग्रह गऱ्यौँ।
नेपाल पत्रकार महासंघ कैलालीले चरणबद्ध आन्दोलनको सुरुवात गरेको हो। आन्दोलन अन्तर्गत आइतबार पहिलो दिन पत्रकारहरूले धनगढीको पार्क मोडबाट जिल्ला प्रशासनसम्म र्यालीको आयोजना गरेको बताए। जिल्ला प्रशासन कार्यालय अगाडि पत्रकारहरूले कोणसभा गर्दै पत्रकार कुटपिटमा संलग्नहरूलाई तत्काल पक्राउ गर्न माग गरेका छन्।
त्यो समाचार कुनै दिनेश एफएम या कुनै मिडिया हाउसले दिएको समाचार होइन, त्यो प्रहरीकै भनाइ उद्धृत गरेर आएको समाचार हो। त्यसमा हत्या या आत्महत्या जे हो त्यो त अनुसन्धानको पाटोले बताउला र यदि त्यो आत्महत्या नभइकन हत्या नै हो भने पनि त्यसलाई त मिडियाले फेरि पनि उठाउने नै छ र मिडिया त पीडितकै पक्षमा जहिले हुन्छ। त्यो कुरा उहाँहरूले बुझ्न जरुरी थियो। जसरी आवेशमा आएर लहरमा आएर मिडियामाथि आक्रमण भयो त्यो एकदमै निन्दनीय छ।
आपराधिक गतिविधि गर्ने तत्त्वहरू सुन्नुहोस्, आपराधिक गतिविधिमा संलग्न व्यक्तिहरू तपाईँहरू सुन्नुहोस्, चाहे तस्करीमा संलग्न सुन्नुहोस्। तपाईँहरू कुनै गुन्डाहरूलाई पठाएर, कुनै अल्लाहले युवा केटाहरूलाई पठाएर पत्रकारलाई कुटपिट गराएर संसार गृहमा तोडफोड गराएर यदि पत्रकारहरूका कलमलाई बन्द गर्छु, पत्रकारका कलमहरूलाई रोक्छु र हाम्रा व्यक्ति, हाम्रा करतुत, हाम्रा अपराधका विरुद्ध कलम चल्दैनन् भन्ने तपाईँले सोच्नु भएको छ भने त्यो दिवा सपना हो।
यता प्रहरीले भने सञ्चार गृहमा भएको पत्रकारमाथिको आक्रमणमा संलग्नको खोजी कार्य जारी रहेको जनाएको छ।
प्रयास गर्दैछ। टाइम त मैले कसरी भनौँ, सकेसम्म चाँडो भनेको त्यो टाइम सकेसम्म चाँडो।
15-20 जनाको समूहमा हुलमुलसँगै सञ्चार गृहभित्रै प्रवेश गरी पत्रकारलाई आक्रमण गरिएको थियो। आक्रमणकारीलाई कारबाहीको माग गर्दै धनगढीका पत्रकार आन्दोलित भएका हुन्।
हाम्रो मुलुकमा अहिले गणतन्त्र छ, लोकतन्त्र छ, प्रशासन छ, सबै ठाउँमा निर्वाचित सरकारहरू हुनुहुन्छ, सरकारहरू छन्, सबै राज्यका सबै संयन्त्रहरू छन् र घटनामा संलग्न दोषीहरूको तत्काल गिरफ्तारी हुनेछ र उनीहरूलाई कानुनको कारवाहीमा कानुनी कारवाहीको दायरामा ल्याइनेछ भन्ने हामीलाई त्यो अपेक्षा थियो। त दुर्भाग्य भन्नुपर्छ, फेरि एकचोटि कैलालीका पत्रकारहरूलाई र सिङ्गो मिडियालाई त्यो दुर्भाग्य भएको छ। प्रहरी प्रशासनले, राज्यले आफ्नो भूमिका यो घटनामा फेरि एकचोटि चुकेको छ।
आजसम्म हामी जसरी पनि पक्राउ गर्छु भन्नुभएको थियो, तर विडम्बना कस्तो भयो भने प्रहरीलाई पत्रकार आएर पक्राउ गर है भन्नु पनि सिकाउनु पर्ने अवस्था आयो। योभन्दा ठुलो विडम्बना हाम्रा लागि अरू केही हुन सक्दैन। आज पत्रकार खुलेआम कुटिरहँदा त्यसले के देखाउँछ भने अब कैलालीका नागरिक पनि सुरक्षित छैनन्। कैलालीको प्रहरी प्रशासनको शान्ति सुरक्षा जुन चुस्त दुरुस्त छ त्यो व्यवहार त छैन भन्ने देखाएको छ।
एसटीएस न्युजमा अब एकैछिन ब्रेक। ब्रेकमा जानु अघि प्रमुख समाचार पुनः एकपटक। धनगढीमा हिरासतमै अभियुक्तको मृत्यु प्रकरणमा प्रहरीको शंकास्पद भूमिका। शरीरमा निर्लाम देखिएकाले कुटपिटबाटै मृत्यु भएको आफन्तको दावी। आम सञ्चार माध्यम र पत्रकारमाथि आक्रमण तथा दुर्व्यवहारका श्रृङ्खलाबद्ध घटना बढ्दै, अपराधीलाई पक्राउ गर्न प्रहरी उदासीन, सम्पूर्ण पत्रकार आन्दोलित। सुदूरपश्चिममा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 700 बढी। हालसम्म 5,500 जना कोरोना संक्रमण मुक्त भएर अस्पतालबाट डिस्चार्ज। लामो समयदेखि बन्द हुँदा सुदूरपश्चिमको पर्यटन क्षेत्रमा करोडौं घाटा। सङ्कटमा परेको व्यवसायीलाई जोगाउन सरकारले सहयोग गर्नुपर्ने व्यवसायीको माग। ब्रेकपछि एसटीएस न्युजमा स्वागत छ। अब बाँकी समाचार। सुदूरपश्चिम प्रदेशमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 775 पुगेको छ। प्रदेशका 9वटै जिल्लामा कुल सक्रिय संक्रमितको संख्या 775 पुगेको हो। जिल्लाका सक्रिय संक्रमित संख्यामध्ये कैलालीमा सक्रिय संक्रमितको संख्या झण्डै 500 रहेको स्वास्थ्य निर्देशनालयले जनाएको छ। प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार हालसम्म कैलालीका 475 जना संक्रमित रहेका छन्। कैलालीमा 1985 जनामा संक्रमण पुष्टि भएकोमा 1504 जना संक्रमण मुक्त भएका छन्। यसैगरी कञ्चनपुरमा सक्रिय संक्रमित 52, डोटीमा 58, दार्चुलामा 7, डडेलधुरामा 7, बाजुरामा 9, बझाङमा 71, बैतडीमा 56 र अछाममा 40 जना सक्रिय संक्रमित रहेको प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ।
19 सक्रिय संक्रमितहरूको जिल्लागत विवरणमा अछाममा 40 जना, बैतडीमा 56, बझाङमा 71, बाजुरा 9, डडेलधुरा 7, दार्चुला 7, डोटी 58, कैलाली 475, कञ्चनपुर 52 रहेका छन्।
सामुदायिक संक्रमण देखिएको धनगढीमा झण्डै 52% संक्रमितको ट्राभल हिस्ट्री खुलेको छैन। धनगढी उपमहानगरपालिकाको स्वास्थ्य शाखाका अनुसार हालसम्म 375 जना संक्रमण पुष्टि भएको छ। उनीहरूमध्ये 197 जनामा सामुदायिक संक्रमण देखिएको जनस्वास्थ्य निरीक्षक लक्ष्मीराज उपाध्यायले जानकारी दिए, जुन कुल संक्रमितको 52% हो। अहिलेसम्म कोरोना पुष्टि भएका 215 जना संक्रमण मुक्त भएका छन् भने 160 जना सक्रिय संक्रमित छन्। उनीहरू सेती प्रादेशिक अस्पतालको आइसोलेसन, उपमहानगरपालिकाले स्थापना गरेको संस्थागत आइसोलेसन र होम आइसोलेसनमा रहेका छन्। धनगढीमा कोरोना संक्रमणबाट एकजनाको मृत्यु भइसकेको छ भने एकजना संक्रमित महिलाको भेन्टिलेटरमा राखेर उपचार भइरहेको छ। यसैबीच सुदूरपश्चिमका झण्डै 5,500 जनाले कोरोना जितेका छन्। प्रदेशको राजधानी कैलाली सहितका जिल्लाबाट हालसम्म 5475 जना संक्रमण मुक्त भएको स्वास्थ्य निर्देशनालय डोटीले जनाएको छ। स्वास्थ्य निर्देशनालयका अनुसार अहिलेसम्म सबैभन्दा धेरै संक्रमित रहेको कैलालीबाट 1504 जना डिस्चार्ज भएका छन्। यस्तै डोटीबाट 910 जना, अछामबाट 893 जना, कञ्चनपुरबाट 674 जना, बाजुराबाट 442 जना, बैतडीबाट 325 जना, बझाङबाट 366 जना, डडेलधुराबाट 316 जना र दार्चुलाबाट 45 जना डिस्चार्ज भएका छन्। कोरोना संक्रमणका कारण लामो समयदेखि व्यवसाय बन्द हुँदा सुदूरपश्चिमको पर्यटन क्षेत्रमा करोडौंको घाटा भएको छ। बिस्तारै बामे सर्दै गरेको पर्यटन क्षेत्रलाई कोरोना महामारी ठूलो विपदका रूपमा आएको व्यवसायीले बताएका छन्। सङ्कटमा परेको व्यवसायीलाई लयमा ल्याउन सरकारले सहयोग गर्नुपर्ने व्यवसायीको माग छ। झण्डै 6 महिना बन्द रहेको व्यवसाय अब भने सञ्चालन गर्ने मनस्थितिमा उनीहरू पुगेका छन्।
पर्यटकीय सम्भावनाका दृष्टिकोणले सुदूरपश्चिम प्रदेश समृद्ध र आकर्षणको केन्द्रका रूपमा स्थापित छ। आन्तरिक तथा बाह्य पर्यटकको रोजाइमा पर्न सफल सुदूरपश्चिम प्रदेशमा अपेक्षाकृत रूपमा पर्यटन क्षेत्रको विकास भने हुन सकेको छैन। अझ कोरोना संक्रमणका कारण लामो समयदेखि व्यवसाय ठप्प हुँदा यस क्षेत्रका पर्यटन व्यवसायी निकै चिन्तित बनेका छन्। सरकारले यस वर्ष नेपाल भ्रमण वर्ष 2020 मनाउने तयारी गरेको थियो। नेपालमा झन्डै 20 लाख पर्यटक भित्र्याउने योजना रहेको खबरले उत्साहित बनेका पर्यटन व्यवसायी कोरोना संक्रमणका कारण भ्रमण वर्ष नै स्थगित हुँदा निकै नोक्सान बेहोर्न बाध्य छन्। पर्यटन व्यवसाय सुरु गरेकोमा गर्व गर्ने व्यवसायी अहिले भने पर्यटन व्यवसायप्रति नै असन्तुष्ट देखिन्छन्। धनगढी चौराहा नजिकै रहेको पियास ट्राभल पोइन्टका सञ्चालक तथा नाटा सुदूरपश्चिमका महासचिव पदम विक्रम सिंहले अहिले व्यवसाय सङ्कटमा परेका बेला सरकारले कुनै चासो नदिएको गुनासो गरे।
ट्राभल एजेन्सी खोलेर सुरु सुरुमा निकै नै हामी चाहिँ एकदमै हौसिएका थियौँ। हामी मोटिभेट भएर नै यो क्षेत्रमा लागेका हौँ र सुरुमा यो व्यवसायमा आउँदाखेरि हामीलाई के लाग्थ्यो भने हामीले जे होस् राम्रो क्षेत्र हामीले छनौट गऱ्यौँ, हामीले भविष्य यसैमा खोज्नुपर्छ भन्ने उद्देश्यले हामीले व्यवसाय त हामी गर्छौँ, तर व्यवसायका लागि मात्रै नभएर हामी जस्तो भोलिको युवा पिँढीहरूलाई हामीले एक खालको मोटिभेट गर्नुपर्छ। र अहिले लागेर हामी चाहिँ के कुरामा हामी निरुत्साहित भयौँ भने हामीले कुन एउटा नराम्रो क्षेत्र हामीले चुज गऱ्यौँ, हाम्रो जीवनको सबैभन्दा महत्त्वपूर्ण एउटा प्रोडक्टिभ समय चाहिँ हामीले खेर फाल्यौँ कि यो क्षेत्रलाई चुज गरेर भन्ने एक खालको हामीलाई आभास भएको छ होइन। र तथापि हामीले चाहिँ यो चुनौतीलाई सामना गर्नुपर्छ र यो चुनौतीलाई अवसरको रूपमा अगाडि बढाउनुपर्छ भन्ने हामीले चाहिँ ध्येय राखेर हामी अगाडि बढेका छौँ।
कोरोना महामारीकै बीच केही व्यावसायिक गतिविधि सञ्चालनमा रहे पनि पर्यटन व्यवसाय भने अझै ठप्प छ। उसो त पर्यटन व्यवसाय मात्र नभई अन्य व्यवसाय पनि अहिले सङ्कटमा परेका छन्, तर अन्यको तुलनामा पर्यटन व्यवसायमा परेको असर अझै गम्भीर छ। धनगढीमै रहेको साझा कुरियर्स तथा ट्राभल एजेन्सीका सञ्चालक शिवहरि पाण्डेले व्यवसाय बन्द हुँदा आम्दानी शून्य भएपछि कर्मचारी पाल्नै सकस परिरहेको बताए। अहिले पर्यटन व्यवसायीलाई बैंकको ब्याज तिर्न, घर भाडा र व्यवसाय नवीकरणका लागि आयस्रोत जुटाउनै धौधौ परेको छ। सुरक्षाका मापदण्ड अपनाउँदै अन्य व्यवसाय सरह आफूहरूले पनि व्यवसाय सञ्चालन गर्न पाउनुपर्ने उनीहरूको माग छ। यस्तै अर्का व्यवसायी धनञ्जय जैसीले व्यवसाय बन्द हुँदा एकहोरो खर्च मात्र भइरहेको गुनासो गरे।
त्यसै गरी के छ भने त्यो 6 महिना चैतदेखिको चाहिँ हामी एकदम मारमै छौँ। अब अहिले हाम्रो सबैको व्यवसाय भनेको शून्य नै छ। अब राज्यले जो हेर्नुपर्ने थियो ठिक छ, 1 महिना 2 महिना भन्ने कुरा व्यापारीहरूले यताउता गरेर गर्न सक्थ्यो। अब 6 महिनासम्म हुँदाखेरि पनि राज्यबाट आउने सहुलियतहरू केही पनि छैन। घरभाडा तिर्नु पर्यो हामीले, अनि स्टाफ खर्च तिर्नु पर्यो। अब आम्दानी अहिले केही पनि छैन, टिकटिङ एकदम ठप्पै छ र यो बिचमा पनि लकडाउन गरेर पनि त्यसको खास औचित्य चाहिँ केही पनि देखेको छैन। तपाईँ
अब व्यवसायको हकमा अब सबैभन्दा बढी मार्गमा परेको हाम्रो व्यवसाय हो। अब चैत 10 गतेबाट बन्द भयो। अब घरबेटीले भाडा कन्टिन्यू लिइराखेकै छ, बैङ्कले ब्याज जोडिराखेकै छ। अब स्टाफहरूलाई पनि जेन तेन जति सकिन्छ अलिअलि खर्च पानी दिनै पर्यो। अब पछि खुल्ने बित्तिकै त हामीलाई चाहिन्छ फेरि सबै कुराहरू। मासिक हामीले केही नभए पनि 50,000 त हाम्रो खर्चै छ।
सुदूरपश्चिममा मात्रै झन्डै 10,000 जनशक्ति पर्यटन क्षेत्रमा आश्रित छन्। तर कोरोना महामारीका कारण व्यवसाय नै सङ्कटमा परेपछि अधिकांश व्यक्ति बेरोजगार समेत बनेका छन्। अन्य व्यवसायको तुलनामा पर्यटन व्यवसाय सबैभन्दा बढी प्रभावित भएको सुदूरपश्चिम नाटाका अध्यक्ष माया प्रकाश भट्टले बताए। हुन त नेपाल सरकारले नै कोरोनाका कारण सबैभन्दा बढी पर्यटन क्षेत्रमा क्षति पुगेको जनाएको छ। अध्यक्ष भट्टले कोरोना संक्रमणको जोखिम कम हुन साथ व्यावसायिक गतिविधि सक्रिय हुने बताए। यद्यपि उनले सरकारले पर्यटन व्यवसायको समस्यालाई भने सम्बोधन गर्न नसकेको आरोप लगाए।
व्यावसायिक रूपमा चाहिँ हरेक व्यवसाय अहिले यो कोरोनाको महामारीबाट सङ्कटमा परेको छ। तर अरू व्यवसायभन्दा अलिकति पर्यटन व्यवसायमा बढी समस्या यो डब्लुटिओले अथवा नेपाल सरकारले र राष्ट्र ब्याङ्कले पनि जुन एउटा अहिले सूची निकालेको छ, त्यसमा क्षति भएको व्यवसायहरूमध्ये सबभन्दा बढी क्षति भनौँ न, एक नम्बरमा क्षति भएको पर्यटन व्यवसाय भनेर यो आँकडाहरू चाहिँ सरकारले पनि निकालिसकेको छ। यो अवस्था नर्मल भएपछि हामी कसरी जान्छौँ र अहिलेको जुन परेको समस्या छ अब यसलाई चिरफाड गरेर हामी अगाडि कसरी बढ्छौँ भन्ने मलाई लाग्छ। मेजर समस्या चाहिँ त्यो हो। अब यसको लागि अलिकति अब सरकारले पनि त्यस्तो अलिकति सब्सिडी दिने खालको प्याकेजहरू अहिले केही भएन भने पनि हामीले सरकारलाई अब त्यो धेरै सुविधाहरू दिइहाल्नुपर्छ र हाम्रो भनौँ न अब तपाईँले जिम्मै लिइहाल्नुहोस्, ठेक्का लिनुहोस् भन्ने अवस्था चाहिँ होइन।
सरकारले कोरोना महामारीकै बीच बजेट ल्याए पनि पर्यटन व्यवसायलाई राहत पुग्ने कुनै ठोस योजना नबनाएको भन्दै असन्तुष्टि जनाइएको छ। प्रदेश सरकार पर्यटन क्षेत्रको विकासका नाममा गाउँ गाउँमा मन्दिर बनाउनमा केन्द्रित भएको भन्दै व्यङ्ग्य समेत गरिएको छ। व्यवसाय बन्द भएको झन्डै 6 महिनाको अवधिमा थुप्रै व्यक्ति व्यवसायबाटै पलायन भएका छन्। यो बाध्यतात्मक अवस्थाको अन्त्य गर्न नसके समग्र सुदूरपश्चिमको पर्यटन क्षेत्रमा नै धक्का पुग्ने देखिन्छ।
समाचार सक्नुअघि अन्तमा मुख्य समाचार पुनः एकपटक। धनगढीमा हिरासतमै अभियुक्तको मृत्यु प्रकरणमा प्रहरीको शंकास्पद भूमिका। शरीरमा निर्लाम देखिएकाले कुटपिटबाटै मृत्यु भएको आफन्तको दावी। आम सञ्चार माध्यम र पत्रकारमाथि आक्रमण तथा दुर्व्यवहारका श्रृङ्खलाबद्ध घटना बढ्दै, अपराधीलाई पक्राउ गर्न प्रहरी उदासीन, सम्पूर्ण पत्रकार आन्दोलित। सुदूरपश्चिममा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 700 बढी। हालसम्म 5,500 जना कोरोना संक्रमण मुक्त भएर अस्पतालबाट डिस्चार्ज। लामो समयदेखि बन्द हुँदा सुदूरपश्चिमको पर्यटन क्षेत्रमा करोडौं घाटा। सङ्कटमा परेको व्यवसायीलाई जोगाउन सरकारले सहयोग गर्नुपर्ने व्यवसायीको माग। हवस् त, अहिलेलाई समाचार सकियो। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।